बर्दघाटको शिवालय मन्दिरमा सञ्चालित यज्ञमा दिउँसोमा श्रीमद् भागवत महापुराण सुन्नेहरूभन्दा रात्रिकालीन समयमा शृङ्गारिक महाआरती रुद्राभिषेक महाअनुष्ठानको दर्शन गर्न जाने भक्तजनहरूको सङ्ख्या दोब्बर हुने गरेको छ। भगवान शिवको प्रिय महिना साउनको अवसर पारेर शिवभक्तहरूलाई लक्षित गरी आयोजना गरिएको उक्त यज्ञमा बर्दघाट क्षेत्रमा नै पहिलो पटक शृङ्गारिक महाआरती राखिएका कारण आरती दर्शन गर्नका लागि भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहने गरेको शिव मन्दिर विकास समितिकी अध्यक्ष देवी पौडेलले बताउनु भएको छ। बर्दघाट नगरकै धार्मिक तथा पर्यटकीय स्थलका रूपमा परिचित शिवालय मन्दिर परिसरमा निर्माण भएका अधुरा कामहरूलाई सम्पन्न गर्ने लक्ष्यका साथ आयोजना गरिएको यज्ञमा पण्डित चन्द्रकान्त काफ्लेले सङ्गीतमय कथावाचन गरिरहनु भएको छ। यज्ञलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि दैनिक आलोपालो गरेर आमा समूहहरू फलफुल तथा प्रसादी वितरण गर्नेदेखि व्यवस्थापनमा खटिएका छन् भने यज्ञमा बोल कबोल गरेर दान गर्ने प्रथाको अन्त्य गर्दै 5000 भन्दा बढी दान गर्ने दानवीरहरू सबैलाई समान सम्मान गरिएको यज्ञ सम्पादन मूल समितिका संयोजक नन्दलाल नेउपानले बताउनु भएको छ। यही साउन 21 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने श्रीमद् भागवत महापुराण तथा शृङ्गारिक महाआरती रुद्राभिषेक महाअनुष्ठानबाट सङ्कलित भएको बचत रकमले मन्दिर परिसरमा निर्माण भएका अधुरा कामको पूर्णताका लागि आर्थिक सङ्कलन गर्ने उद्देश्यले यज्ञ आयोजना गरिएको यज्ञ सम्पादन मूल समितिका आर्थिक संयोजक डीबी अधिकारीले बताउनु भएको छ। यज्ञमा 7-8 लाख रुपियाँ खर्च हुने र 25 लाख बढी आर्थिक सङ्कलन गर्ने लक्ष्य लिएर अघि बढेको भए पनि यज्ञ सञ्चालनको पाँचौँ दिनसम्म आइपुग्दा खर्च हुने रकम सङ्कलन गर्न सफल भएको आर्थिक संयोजक अधिकारीले बताउनु भएको छ। यसअघि 3 पटकसम्म सञ्चालन भएका यज्ञहरूमा बोल कबोल गर्ने दानवीरहरूले अहिलेसम्म आफूले लगाएको खादा, माला र अबिरको पैसा समेत नदिने तर सम्मान गर्न घरैसम्म गएर बढी तामझामका साथ खर्चिलो बनाउने दर्जनौं नेता तथा समाजसेवी भन्नेहरू भने मन्दिरमा आयोजना गरिएको यस पटकको यज्ञमा पाइलो समेत टेक्न गएका छैनन्।